दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमन, नमस्कार। कार्यक्रममा निमन्त्रणा दिनुभयो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको साधारण सभा सम्पन्न होस्, सम्पन्न भइराखेको छ, शुभकामना छ। हामी सनातनीहरूको जुन संस्कृतिलाई बलियो तरिकाले बोकेको लोक भजन लोक संस्कृतिको एउटा अभिन्न पाटो हो। संस्थागत रूपमा र व्यक्तिगत रूपमा हाम्रो संस्कार बिग्रिनु हुँदैन, हाम्रो संस्कृति बिग्रिनु हुँदैन भनेर एउटा लडाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले लडिराखेको छ। कहिलेकाहीँ मैले गाली पनि खाइराखेको छु भने कहिलेकाहीँ ताली पनि पाइराखेको छु। हामी यो देशको राष्ट्रियता जोगाउनको लागि र संस्कृति जोगाउनको लागि लडिराखेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान यो कार्यक्रममा आइरहँदाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, संरक्षक, मेरो गुरु भजन चुड्काको संस्थापक अध्यक्ष आदरणीय प्रजापति पराजुलीज्यूले हिजो मलाई जुन संस्कार सिकाउनु भयो, जुन तरिकाले सङ्गठनमा यसरी लाग्नुपर्छ नानी भनेर दोहोरी गीत सिकाउँदै, लोकगीत सिकाउँदै यहाँसम्म ल्याउनु भयो। संस्थाका संरक्षक आदरणीय अभिभावक दुर्गा रायमाझी पनि यहीँ हुनुहुन्छ, भजन चुड्का प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ आदरणीय नारायण रायमाझीज्यू। मेरो सम्पूर्ण श्रद्धेय अभिभावकहरू मञ्चमा हुनुहुन्छ। मैले धेरै कुराहरू यहाँ बोलिराख्नु त पर्दैन, तर संस्थाको नेतृत्वमा रहँदै गर्दाखेरि केही कुराहरू चाहिँ मैले राख्नै पर्ने हुन्छ र म यो मञ्चमा छु। यहाँहरूलाई छमछमी भजनमा नचाउन मन छ मलाई, आफूलाई पनि नाच्न पनि मन छ, पीर व्यथा भुल्न पनि मन छ। हाम्रो देशको संस्कार संस्कृतिलाई पुस्तान्तरण गर्नुपर्छ र नयाँ पुस्तालाई बाहिरी कल्चर, बाहिरको जुन हाहा र हुहु गर्ने खालको जुन सङ्गीतले गाँजिराखेको छ त्यसलाई चाहिँ परास्त गर्नको लागि लोक भजन प्रतिष्ठान र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सँगै उभिएर हामीले यो संस्कृतिको जगेर्ना गर्नुपर्दछ र पुस्तान्तरण गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र यहाँ मभन्दा अझै कान्छो कलिला युवाहरू ढाका टोपी लगाएर भजन संरक्षण गर्नुपर्छ भनेर जति पनि सहभागी साथीहरू हुनुहुन्छ, पशुपति कोटी होम महायज्ञमा 110वटा भजन टोलीहरूले सहभागी हुनुहुन्थ्यो। त्यो मध्येको सबैजना सहभागी दाइ भाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि मैले यहाँ देखिराखेको छु। अत्यन्तै धेरै खुसी लागिराखेको छ। हामी सबैजना मिलेर हाम्रो यो भजनलाई अथवा लोक संस्कृतिलाई, लोक संस्कृतिको अभिन्न अङ्ग चाहिँ यो लोक भजन पनि हो। त्यसले गर्दाखेरिमा हामी सबैजना मिलेर संरक्षण गरौँ। अभिभावक जुन प्रजापति पराजुलीज्यूले आजभन्दा 15 वर्ष अगाडि राम्रो सोच राखेर भजन, यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नाम दिएर उहाँले संस्था दर्ता गराउनु भएको रहेछ। आज मलाई खुसी लागिराखेको छ र गर्वानुभूति पनि भइराखेको छ। कस्तो खालको चाहिँ अभिभावकको शिरमा हात पर्यो भने आफ्नो उन्नति प्रगति हुँदो रहेछ भन्ने कुरा चाहिँ आज मैले प्रश्न यहाँ आएर देख्न पाएँ। यहाँलाई कोटी कोटी प्रणाम छ। प्रजापति पराजुलीज्यूलाई म गुरु मान्छु। उहाँको जुन शैली छ, हाटहुट्ट गर्ने शैली पनि छ, अनि यथार्थवादी पनि हुनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने शैली उहाँको राम्रो खालको एउटा चाहिँ आत्मा छ। त्यसले गर्दाखेरि यो भजन चुड्का प्रतिष्ठान पनि 15 वर्ष पुरा गरेर आज चाहिँ 14औं साधारण सभा सम्पन्न गर्न लागिराख्नु भएको छ। 40वटा जिल्लामा चाहिँ सङ्गठन विस्तार भइसकेको रहेछ, 7वटा प्रदेशमा पनि सङ्गठन विस्तार भइसकेको रहेछ। अत्यन्तै धेरै खुसी छु। अब यसै गरी अहिलेको वर्तमान अध्यक्ष आदरणीय नारायण लेकाली भन्छौँ हामी, नारायण खनाल हाम्रो संस्थाको मानद सदस्य पनि हुनुहुन्छ, मेरो अग्रज पनि हुनुहुन्छ। उहाँको नेतृत्वले असाध्यै राम्रो काम गरिराख्नु भएको रहेछ। उहाँको जुन अघि मैले कुराहरू पनि सुने, प्रमुख अतिथिज्यूले पनि मनन गरिराख्नु भएको होला। राष्ट्रले अब हाम्रो जुन राष्ट्रले चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू पनि हाम्रो अध्यक्षज्यूले राखिसक्नु भएको छ। अब एउटा भजन गाएर फेरि बिदा हुन्छु म। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई भनेर नारायण रायमाझी दाईले सिकाउँदै गीत गाउन लाउनु भयो। नारायण रायमाझी दाई कहाँ हुनुहुन्छ? गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई भनेर सिकाउनु भयो र दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएँ। अब मेरो उमेरले पनि दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएर बाहिर निस्किसकेपछि फेरि हजुरहरूसँगै हातेमालो गर्नको लागि चाहिँ मैले भजन सिक्नै पर्छ। म भजन सिक्दैछु। यो पनि रामको, त्यो पनि रामको,